हेलो, हाई, नमस्ते, म ग्याबर बिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने बारे यस्तो नीतिश राई देशखे कान्छो न्यायाधीशले दिए यस्तो यस्तो खबर आयो भन्ने समाचारहरू तपाईँले धेरै सुन्नुभयो होइन। धेरै साथीहरूले त्यस्ता झुटा न्युजहरू चाहिँ तपाईँहरूको माझमा सार्वजनिक गर्नुभयो। आज है के बाहिर त रवि लामिछानेको विषयमा है धेरै लाखौँ दर्शकहरू उहाँको चाहिँ गुड न्युज सुन्नको लागि रवि लामिछानेका शुभचिन्तकहरू, रवि लामिछानेका समर्थनहरू सबैजना एकदमै पर्खिराख्नु भएको छ रवि लामिछानेको राम्रो समाचार, शुभ खबर सुन्नका लागि सानो बच्चादेखि लिएर वृद्ध अवस्थामा रहनुभएका बुबा आमा हजुरबाहरू सबैजना। आज हामी दर्शक महानुभावहरू विशेष कुराकानी गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको बारेमा। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। आजभोलि हाम्रो च्यानलमा फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटन पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू चाहिँ तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुगोस्। जति पनि साथीहरूले सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद है त। र अब चाहिँ रविको जुन अनुसन्धान होइन अन्तिम अवस्थामा पुगिसकेको छ, जुन अहिले थुन्चे बस भइरहेको छ नि, बहिन त सकिसक्यो प्रहरीले योभन्दा अगाडि नै, तर अब चाहिँ उहाँको मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। दर्शक महानुभावहरू, हामी सबैजना आशा गरौँ कि रवि लामिछाने छुट्छन्। अब सायद केही दिन पछाडि छुट्छन्, पक्कै पनि हामी भगवान्सँग प्रार्थना गरौँ कि, र धेरैले पूजापाठ पनि गरिराख्नु भएको छ रवि लामिछाने चाँडै हिरासतबाट निक्लिउन्, कारागार चलन नहुन् भनेर। र हामी सबैजना कामना गर्न चाहन्छौँ कि रवि लामिछाने चाहिँ निक्लिउन्, उनले केही पनि अपराधी क्रियाकलाप गरेका छैनन् भन्ने कुराहरू पनि गरेका छन्। जुन रवि लामिछानेको जुन गोर्खा नेटवर्कको नाममा चाहिँ एक करोड पैसा भनेको थियो, त्यो पनि रवि लामिछानेको चाहिँ नक्कली चाहिँ त्यो जुन साइन दुरुपयोग गरेर चाहिँ युज गरेर चाहिँ त्यो फेक बनाइएको रहेछ भन्ने कुराहरू पनि बाहिरिरहेका छन्। र फेरि त्यसप्रति चाहिँ जुन 1 करोडको विषयमा चाहिँ अहिले फेरि सहकारी पीडितको तर्फबाट वकिलहरूले चाहिँ विशेष ध्यान केन्द्रित राखेका छौँ यसप्रति, यो कुराप्रति भन्ने कुराहरू पनि गरिराख्नु भएको छ धेरैले। र रवि लामिछानेलाई सपोर्ट गर्ने समर्थनहरूले चाहिँ जय रवि दाई लेखेर पनि अवश्य पनि नभुल्नुहोला। जय रवि लामिछाने है। रवि लामिछानेको शुभचिन्तकहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्ना मोबाइलबाट लेख्न सक्नुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ। र आजको बसेबाट चाहिँ यिनै कुरा गर्दै अब थुन्चे बस हुँदैछ, यो किरा नलाग्नु लाग्नै आँटेको छ, अब यो चाँडै चाहिँ सिद्धिन्छ थुन्चे बस। र हामी सबै आशा गरौँ कि रवि लामिछाने निक्लिउँ भन्ने कुरा भगवान्सँग प्रार्थना गरौँ। आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी सबै शुभ बितोस्।